रूपन्देहीको बुटवल उपमहानगरपालिका 13, दाङको घोराई उपमहानगरपालिका र राप्ती गाउँपालिकाको बसन्तपुरमा रंगशाला निर्माण गर्न लागि हो। स्थानीय तहसँगै प्रदेश सरकारले खेल पूर्वाधारमा लगानी बढाउन थालेको छ। मन्त्रालयमा प्राविधिक जनशक्तिको सहयोगमा यसको डिपिआर तयार गर्ने काम भएको छ।
छवटा 25 लाखका, दुईटा 5-5 करोडका, एउटा सम्भाव्यता अध्ययन अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको जग्गा संरक्षण र सम्भाव्यता अध्ययन 50 लाखको कार्यक्रम छ।
बुटवलमा रंगशाला निर्माणका लागि डिपिआर तयार गरेको बुटवल उपमहानगरपालिकाले 2.5 महिनामा उक्त काम सम्पन्न गरेको छ। रंगशाला 2.04 हेक्टरमा बन्ने उपमहानगरले बताएको छ, जसका लागि अनुमानित लागत 38 करोड रहेको छ।
बुटवल उपमहानगरपालिकाले प्रदेश सरकारकै खर्चमा चाहिँ प्राविधिक सहयोग स्वरूप बुटवल उपमहानगरपालिकाले त्यसको गुरु योजना यो डिपिआर रिभिजन गरेर डिपिआर तयार गरेको छ।
त्यस्तै दाङको घोराईमा बन्ने रंगशालाका लागि उपमहानगरले 14 करोड 25 लाख 26 हजार 500को लागत अनुमान तयार गरेको छ। रंगशालाको क्षेत्रफल 19 बिघा रहेको छ। त्यस्तै कपिलवस्तुमा मायादेवी खेल मैदान, राप्तीमा पाखापानी क्रिकेट मैदान, प्युठानमा खेल मैदान र गुल्मीमा भनभने खेल मैदान निर्माण हुने बताएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।